आनाबी रो आन्टिबी इलेसको यस आन्टिबी रो आन्टिबी धेरै मसुता। अब आफूले त नेपालको माटोले लगाइदिएको टिको राम्रो हुन्छ, उहाँ उनीहरूले मन पराउन्नन्। मैले गरेँ चुरा पनि खोल्ने हो, यो पनि खोल्ने हो, यो नाकको त लगाउन खोल्यो, कानको खोल्छन्, यो पटे खोल्छन्, सबै खोल्छन्। कोही मऱ्यो राँडी जस्तै बस्छन्। मैले मेरो छोरी एक साल छोडेर जाँदाखेरि रातभरि दिनभरि त त्यसको छोरीलाई चुसाएँ।
हजुर
त्यहाँपछि फेरि डर लाग्यो, अर्काको छोरीलाई दुध खुवाएर बिमार भयो भने मेरै थाप्लामा आउँछ भनेर खिलाएन। म जाँदा तिनी सानो छोरा हो त 11-12 वर्षका थिए।
हजुर,
सानीले भर्खर सुत्केरी भएथी 1 महिनाको। तिनी छोराछोरीलाई नै पढाइदियो, स्कुलको कपडा धोइदिने, ड्रेस गरिदिने, बिहान उठेर खिलाइदिने, स्कुल पठाइदिने, सबै मैले गर्थेँ।
जाँदै हुनुहुन्छ, शुभयात्रा, राम्रोसँग जानुहोला, घर परिवार धेरै सम्झिनु होला होइन। अब उहाँले बिर्सेकै नबिर्सेकै भएर त 16 वर्षपछि धेरै सम्झेरै आउनुभएको हो, त्यसमा त हामीलाई पनि धेरै नै खुसी लाग्यो।
हामी यतिखेर माता मनकामना साथै पशुपतिनाथ गुरुको यो आसनमा छौँ, चौमती काठमाडौँमा। साउदीमा 17 वर्षपछि आफ्नो घर परिवार सम्झेर आउनुभएकी दिदी कमला विक र उहाँका श्रीमान दिलीप विक यतिखेर उहाँहरूसँग आशीर्वाद ग्रहण गर्नको लागि आउनुभएको छ।
नमस्कार। यो दिउँ कि अलिक पछि दिउँ? हजुर,
माता र गुरुको ल अब माताजीले केही भनेर उहाँलाई प्रसाद टिका
यो माताको प्रसाद, माताको प्रसाद है लिनु होला। भयो, उहाँको लगाइदिँदा हुन्छ।
यता श्रीमानलाई अब
यहाँ छैन्जेल मात्रै रातो टिका लगाउनुहुन्छ दिदीले, उहाँ गएपछि टिका लगाउन मनाइ छ अरे फेरि।
ए विदेशको सिस्टम त्यही होला, आफ्नो आफ्नो देशको।
यस्तो छ समस्या।
ए हजुर, अलिकति वर आउनुहोस् त।
त्यो अस्ति दोहोरी गाउने नानी थियो नि, के नानी अरे उनको नाम, यहाँ आएको थियो नि, त्यो
ल जाओस्।
अन्जु
फुल अन्जु,
नमस्कार।
भाइरल अहिले जोडी
त्यो नानीले के के कामहरू सबै सफल रहन् है।
धेरै आशिष दिनुहोस् गुरु, अनि दिदीलाई फर्किने बाटोबाट फेरि फर्किनुहोस्, छिटो आउनुहोस् भन्नुहोस्।
हजुर हजुर
मुडेश्वरमा जाँदै हुनुहुन्छ।
ए भइहाल्छ नि, हो नि। उहाँको हेर्दा इन्टरभ्यूमा हेर्दाखेरि त उहाँलाई धेरै उतै राम्रो रहेछ, नेपालमा त यस्तै हो के गर्नु, दुःख सुख गाह्रो साह्रो होइन दिदी।
जेनी श्रेष्ठ साथसाथमा पशुपतिनाथ गुरुको आसनमा काठमाडौँको चौमतीमा रहेका छौँ। मैले अघि पनि केही बोल्दै थिएँ, हाम्रो साउदीमा 17 वर्षदेखि रोजगारीको सिलसिलामा गएकी हाम्रो कमला विक दिदी आफ्नो परिवार समक्ष उहाँ भेटघाट भइसकेपछि अहिले फेरि फर्किँदै हुनुहुन्छ साउदी नै। र फर्किने क्रममा माताजीसँग सानो आशीर्वाद लिएर भेटघाट गरेर उहाँसँग टीका ग्रहण गरेर जान्छु भनेर चाहिँ दिदीले आज भेट्ने मौका पनि जुरेको छ। हामी यो सन्दर्भमा विभिन्न मिडिया मार्फत एकैसाथ यो भिडियो हामीले खिचिरहेका छौँ। सबैजनालाई नमस्कार, स्वागत छ माताजी हजुरलाई पनि।
नमस्कार।
कमला दिदी, कस्तो लागिरहेछ अहिले माताजीले तपाईँलाई टिकाहरू लगाइदिनु भयो, कति खुसी लागिरहेछ?
हजुर, माताजीले टिका लगाइदिएको मलाई धेरै खुसी छ, खुसी लाग्छ।
खुसी लाग्छ? यता दिलीप दाई उहाँको श्रीमान के भन्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर, मलाई त धेरै खुसी लाग्छ, एकदम राम्रो खुसी लाग्छ।
खुसी लाग्छ?
आशीर्वाद पनि दिनुभएको छ, गएर छिटो फर्केर आउनु पनि पाओस् र जान पनि पाओस्, छिट्टै काम बनोस्, धेरै खुसी लाग्छ। अब माताजीले पनि गुरुजीले पनि टिका लगाइदिनु आशीर्वाद दिनुभएको छ, पुगोस् हामीलाई, सबलाई पुगेछ, हामीलाई पनि पुगोस्, त्यही चाहन्छु म।
हो। अब यहाँ माताजीकोमा आएपछि हरेक नबनेका कामहरू, ग्रह दशाहरू, तपाईँका हरेक बाधा व्यवधानहरू, अवरोधहरू सबै फुकेर जानेछ।
हजुर हजुर।
माताजी थोरै अब तपाईँ केही नि भनिदिनुहोस् न उहाँको बारेमा। मिडियामा हेरिसकेपछि तपाईँलाई कस्तो दुःख लाग्यो, यस्तो दुःख गर्नुभएको रहेछ भनेर चाहिँ तपाईँले भन्नुभएको थियो आज।
यो विषयमा चाहिँ उहाँको चाहिँ केही अगाडि भिडियो पनि मैले हेरेको थिएँ।
हो,
मिडियामा जुन हेर्दाखेरि चाहिँ अलिकति मोटो जस्तो लाग्यो, अहिले चाहिँ अलिक दुब्लो जस्तो लाग्यो मलाई।
मोटो दुब्लाउनु भयो कि गाउँमा आएर नेपाल आएर?
खोइ यस्तै होला सायद, भिडियोमा भएर यस्तो देखेको होला।
हजुर हजुर,
अब यत्रो वर्ष बसेर चाहिँ आफ्नो देशमा यसरी आफू जन्मेको देशमा फर्केर आउनुभएछ होइन। 16 वर्ष भनेको यहाँ होइन, धेरै नै हो।
हो हो नि,
एउटा छोरी मान्छे अर्काको देशमा गएर चाहिँ 16-16 वर्ष मेहनत गरेर दुःख गरेर चाहिँ आफ्नो घर परिवार सम्झेर यसरी आउनुभएकोमा मलाई नि त्यो भिडियो हेरेर एकदम खुसी लाग्यो। अनि भोलिका दिनमा नि के भन्छु भने अझै पनि जाँदै हुनुहुन्छ भने पनि आउने जाने भइराखोस् उहाँको होइन, स्वास्थ्य राम्रो होस्। अब जाँदै हुनुहुन्छ, शुभयात्रा, राम्रोसँग जानुहोला, घर परिवार धेरै सम्झिनु होला होइन। अब उहाँले बिर्सेकै नबिर्सेकै भएर त 16 वर्षपछि धेरै सम्झेरै आउनुभएको हो, त्यसमा त हामीलाई पनि धेरै नै खुसी लाग्यो।
अरू दिदी के भन्न मन लाग्छ मातासँग, केही माग्न मन लाग्छ केही तपाईँलाई, केही भनौँ न आशीर्वाद त दिइसक्नु भएको छ, केही माताजीसँग केही भन्न मन लागेको केही कुरा छ र हजुरलाई?
माताजीसित भन्नु मन लागेको
अलि आवाज लिएर बोलौँ न।
ठिक छ ल। धेरै शक्तिशाली माता हुनुहुन्छ उहाँ, तपाईँलाई केही त्यस्तो छ भने?
धेरै शक्तिशाली माता हुनुहुन्छ। म गएर सफल हुन पाऊँ, राम्रै हुन पाऊँ, मेरो छोरछोरी छोडेर गएछु, छोरछोरीले भेट्न आउन पाऊँ, सन्चै राम्रै आउन पाऊँ भेट्न।
राम्रो हुन्छ, नआत्तिनु होला।
अर्कोचोटि आउँदाखेरि पनि माताजीमा आउन परोस्, यस्तै गरेर फेरि भेटेर जानु परोस्।
हजुर।
माताजी केही उहाँसँग हजुर केही गफगाफ अथवा केही सोध्न चाहनुहुन्छ भने अलिअलि कुराकानीहरू हुन्छ नि केही केही?
अब सोध्न त उहाँले होइन धेरै वर्ष मेहनत गरेर 16-16 वर्ष भनेको यहाँ होइन आफ्नो घर परिवार आफ्नो देशमा चाहिँ आफ्नो फ्यामिली सम्झेर आएकोमा चाहिँ म पनि एकदमै धेरै खुसी छु। फेरि पनि अब जाँदै हुनुहुन्छ आफ्नो फ्यामिली परिवार छोडेर होइन, केही समयको लागि हो नि त होइन हजुरको।
हजुर हजुर।
त्यसपछि त पछि आइहाल्नुहुन्छ होला। कति वर्षको लागि जाँदै हुनुहुन्छ?
म 5 वर्षको,
ए फेरि 5 वर्षपछि आउनुहुन्छ नि।
5 वर्षपछि आउँछु, नगरे नजाने गरेर आउँछु।
ए ठिक छ, राम्रोसँगले मेहनत गर्नुहोला। यत्रो उमेरसम्म नि दुःख गरिराख्नु भएको छ होइन, अझै केही 4-5 वर्ष बस्नुभयो भने नि आउनु होला फेरि।
आउँछु।
घर परिवार आफ्नो परिवार सम्झिनुपर्छ होइन, मिलाएर राख्नुपर्छ।
अब उतिखेर पो फोन नम्बर छैन त, कन्ट्याक्टमा छैन त र फोन गर्न नपाएर भुलेर बसियो।
हजुर आउनु होला फेरि।
अब त अलिअलि सिकेछ, अब त फोन पनि हुन्छ, नम्बर पनि छ, छोरछोरीसित हुन्छ, श्रीमानसित हुन्छ, आमा बाउसित हुन्छ, छोराछोरीसित हुन्छ, सबैसित हुन्छ अब त।
हजुर। त्यत्रो 16 वर्ष बस्नुभयो जस्तै होइन विदेशको ठाउँमा, तपाईँलाई यत्रो वर्ष बसुन्जेल चाहिँ कन्ट्याक्ट नम्बर केही पनि भएन हजुरसँग?
नै भएन, 2 सालसम्म त पैसा पनि पठाएँ, फोन नम्बर फोन पनि गरेँ।
हजुर।
त्यहाँपछि त एकचोटि त साउनीसित घुम्न गइयो बाहिर, घुम्न गएर झोलामा राखेको छ डायरी, कता खसेछ कता केटाकेटीसित भुलाउँदा कता खस्यो कता, घर आएर खोज्दाखेरि त भेटाउँदै भेटाएन।
हजुर।
त्यहाँपछि त कन्ट्याक्ट पनि
त्यसरी कन्ट्याक्ट बिम हुनुभयो। हजुर।
हुन् छोरछोरी त सम्झिन्थे, रुन्थे, चरा भए नि उडेर जान्थे र भेट्थे जस्तै हुन्थ्यो भन्थे त्यस्तै।
हजुर।
के गर्ने अब उनी छोराछोरीको माया त लाग्थ्यो।
भनेपछि यताका छोरछोरीको धेरै याद आउँथ्यो तपाईँलाई।
आउँथ्यो
यहाँ माताजीले नि आफ्नो छोराछोरीलाई अति धेरै माया गर्नुहुन्छ।
आउँथ्यो याद, छोराछोरीको फोटो राखेर छेउछाउमा राखेर रोएर रोएर सुत्थेँ र साउनीको छोरछोरी आएर आँसु पोछिदिन्थे, नरो भन्थे।
हजुर।
त्यसो गरी गरी आफ्नो तिनीहरू नभए त म त छोरछोरी भुल्न सक्ने छैन थिएँ, तिनीहरूले भुलाइदियो अलिअलि।
कतिजना छन् त्यहाँ बच्चा चाहिँ?
6 जना छन्, एउटा त सानो छ 6 वर्षको, अझै पनि आइज आइज भनेर रुन्छ।
6 जना। ए तपाईँलाई खोजिराखेको छ, किनकि सानोदेखि हजुरले हेर्नुभयो नि त होइन।
खोजिरहेछ। अब आमाले सानैदेखि मेरो काखमा फालिदिएर हिँड्ने, छोडेर हिँड्ने, आमालाई सोरै नगर्ने, बस्न खान सुत्न उठाउन सबै मैले गर्ने।
हजुर। बच्चाले तपाईँलाई फेरि खोज्यो।
त्यही अझै पनि खोजेछ, आइज भन्छ।
ल ठुलो बनाएर आउनु होला होइन, 5 वर्षसम्म त्यो बच्चा पनि केही ठुला हुन्छन्।
हजुर। अहिले त 6 वर्षको छ।
हजुर, 5 वर्ष बस्दाखेरि बच्चा केही ठुला पनि हुन्छन्, बुझ्ने हुन्छन्।
ठुला हुन्छन् त्यो 3-4वटा त ठुल्ठुलै छन्।
तपाईँले हुर्काउनु भयो सबैजना।
सबैले म जाँदा तिनी सानो छोराहरू त 11-12 वर्षका थिए।
हजुर।
सानीले भर्खर सुत्केरी भएथी 1 महिनाको। तिनी छोराछोरीलाई नै पढाइदियो, स्कुलको कपडा धोइदिने, ड्रेस गरिदिने, बिहान उठेर खिलाइदिने, स्कुल पठाइदिने, सबै मैले गर्थेँ। अहिले त ठुल्ठुला छन्, बिहा गर्ने जत्रो ठुला भइसक्यो।
ठुला भइसक्यो ती सबै।
सानो भने त्यही 6 वर्षको छ।
तपाईँ त्यहीँ हुँदा हुँदै ठुला भइसक्यो बच्चाहरू।
ठुला भइसके, बिहा गर्ने जत्रो भइसके।
अब सानो एकजना तपाईँ गएपछि केही समय बसेर उसलाई ठुलो बनाएर आउनुहुन्छ।
अब तँ पनि 5 वर्ष बस्दैछ त हुर्केला नि, नसम्झेला यो त मेरी आमा होइन भन्ला, भुल्ला भुल्ला।
हुर्किहाल्छ, बुझ्ने हुन्छन्।
पहिला पहिला त आमा भन्थ्यो, मैले भने म तेरो आमा होइन हौ, तँ तेरो आमा भनेर बल्ल भन्दा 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 बल्ल आफ्नो आमालाई आमा भनौ, मलाई काम्ला भन्थ्यो।
हजुर। ए
माया त मलाई गर्थ्यो आमाले भन्दा, आमासित झ्याम्मिने चाहिँ नै।
हजुर।
दुध नि चुसाउनु भयो होइन दिदी?
मैले मेरो छोरी 1 साल छोडेर जाँदाखेरि रातभरि दिनभरि त त्यसको छोरीलाई चुसाएँ।
हजुर।
त्यहाँपछि फेरि डर लाग्यो, अर्काको छोरीलाई दुध खुवाएर बिमार भयो भने मेरै थाप्लामा आउँछ भनेर खिलाएन।
ए त्यसलाई सानो भएर दुध खान खोज्यो।
सानो नानी छोडेर गएको थिएँ, त्यही भएर साउनीको छोरीलाई खिलाएँ लुकाएर।
हजुर।
फेरि मैले सोचेँ, मैले मेरो दुध खिलाएर बिमार भयो भने त फेरि मेरो थाप्ला आउँछ भनेर खिलाएन, छोडिदिएँ।
अब उनी ठुला भइसके।
उनी ठुला भइसक्यो, अहिले 15 वर्षकी छे, 12मा पढ्छ।
अनि हजुरले त्यसलाई खुवाए, दुध खुवाएको थिएँ तँलाई भन्नुहुन्छ अहिले?
अब कति
हजुर भन्दैन, साउनीलाई थाहै छैन, मैले भनेकै छैन कि डर लाग्छ गाली गर्छ, भनेको छैन।
भनेपछि उहाँ जाने बेला चाहिँ उहाँको नानी चाहिँ 1 वर्षको हुनुहुन्थ्यो।
1 सालको थिएँ, दुध खाँदै थिएँ म जाँदाखेरि छोडेर गएको।
9 महिना थियो।
अब सुक्खा बाटो किन छोडेर जान्थ्यो र दुःखले गएको। बिहान कमाउ बिहानै खाने, बेलुका कमाउ बेलुकै खाने। कहिले दाउरा हुँदाखेरि चामल हुन्न त, चामल हुँदाखेरि दाउरा हुन्न त, श्रीमान इन्डिया जाने कमाउन, कहिले 5-6 महिनाको आउने काम त्यसो गर्थेँ म। सासू ससुरा छोरछोरी हेरेर घर बस्थेँ। अब सासू ससुराले कान पनि नसुन्ने, एक कोरो मात्रै बोल्ने, बोलाइ मात्रै बोल्ने, नै भने त्यो नानी रोएर मर्छ डाँडीमा, अँ सुन्ने होइन। यसरी ठामठमाएपछि के हो र भन्ने एक आखर त्यति मात्रै। अब दिनभरि रोसी समाएर हल्लो भनेर लगाइदिने हो, छोडेर गएपछि रोएरै मर्ने हो। फेरि नानी पनि बोकेर सासूलाई पनि बोकेर अर्काको मजुरा गर्न लगाइदिए गएर नानी हेर्छिन् र यो डोरी नछुटाउ हल्लै राख भन्थेँ र हल्लै राख्थिन्। डोरी छुटेपछि त अब रुन्छ नानी, कान सुन्ने बाबु नछुटाइकन हल्लो भनेर लगाइदिन्थेँ र म काममा गएर सासूभरि घर आएर पकाएर पनि खाइन्थ्यो। अब नानीले सासूले नानी दिन्थ्यो र म दाउरा खोज्न हिँड्थेँ राति हुँदी र त्यही बाह्र हुँदी ऊ बेला सजियालका बाह्र हुन्थ्यो गरेर दाउरा पाइन्थ्यो।
धेरै दुःख गर्नुभयो हजुर।
त्यही बाह्र हुन्थ्यो सजियालका दाउरा भने अर्काकोमा ठुटेर दाउरा पकाएर खाएर बिहान फेरि 7 बजे फेरि काममा गइन्थ्यो। त्यस्तो भएर गएको दुःखले। अब अहिले त सुख छ, नेपाल पनि पहिलाको जस्तो छैन, अहिले त अर्कै भएछ, नचिनिने भयो कि मेरै गाउँ मैले चिनेन। घर त अन्दाज त थियो यत्नै हो भन्ने, तर गाउँ फेरेको थाहा छैन त।
अहिले यहाँ घर कहाँ रे तपाईँको?
मेरो त्यही कलोनीभित्र हात्ती बजार अलि भित्र हो, मै नै
बुटोल पर्यो।
गैँडो 8 हो क्या।
गैरो हाट हो।
तपाईँका बच्चा कतिजना छन्?
मेरो दुईवटा छोरी एउटा छोरा छ। छोराको बिहा भएछ, नातिहरू पनि छन् दुईवटा। छोरीको भएन, एउटीले 10मा पढ्दैछ, एउटीले 6मा पढेर छोरीको अरे पढ्न नमानेर पढ्दैन।
हजुर, राम्रो होस् है, बच्चाहरूको पनि राम्रो होस्, हजुरको पनि राम्रो होस्, जाँदै हुनुहुन्छ यात्रा सफल होस्, त्यहाँ पनि अझै।
अनि दिदी यो माताले लगाएको टिको लगाएर उहाँ चाहिँ पुग्न मिल्छ कि मिल्दैन, के छ त्यो भनिदिनु त। साउदीमा के हुन्छ? जस्तै अहिले रातो टिका लगाउनु भएको छ नि, हामी हिन्दू धर्म मान्ने रातो टिका लगाइन्छ।
हजुर।
अब हजुर चाहिँ साउदी जाँदै हुनुहुन्छ, यसरी फुल यसरी टिका लगाएर जान मिल्छ? माताको टिका त पखाल्न मन छैन होला।
नै उहाँ गएर त अब आफूले त नेपालको माटोले लगाइदिएको टिको राम्रो हुन्छ, उहाँ उनीहरूले मन पराउन्नन्। मैले गरेँ यो चुरा पनि खोल्ने हो, यो पनि खोल्ने हो, यो नाकको त लगाउन नखोल्ने, यो कानको खोल्छन्, यो पटे खोल्छन्, सबै खोल्छन्। कोही मऱ्यो राँडी जस्तै बस्छन्, त्यस्तै बस्छन्।
मुस्लिम होला होइन?
मुस्लिम हो, अरबी देश हो।
त्यही भएर
कहीँ बाहिर गएछु भने पनि काली लगाउनु पर्छ, यस्तै कपडामा हिँड्न पाइने। यो पनि मैले गएर खोलेर राख्ने, अब वहाँबाट नेपाल आयो भने बल्ल लगाएर आउँछु।
त्यहाँ अर्कै लाउनुहुन्छ कालो
वहाँ अर्कै लाउँछु।
हजुर नि मुख छोपेर हिँड्नुपर्छ।
नै नै म हिँड्दैन, म यस्तै गरेर हिँड्छु, यस्तै गरेर यस्तै। 16 वर्षसम्म कपाल देखाएन, यहीँ आएर खुल्ला गराएको।
छोपेको छोपै।
यस्तै छोपेको छोपेको सुत्दाखेरि खोल्थेँ, बिहान उठेर लगाइहाल्थेँ।
हजुर, त्यहाँको सिस्टम त्यस्तो हो नि त होइन?
सिस्टम त्यस्तो छ।
आफ्नो देशमा जुन देशमा पनि आफ्नो कल्चर हो, आफ्नो सिस्टम हो होइन, त्यही सिस्टममा जानुपर्ने हुन्छ नि त।
जानुपर्ने हुने रहेछ।
मुसलमान धर्म नि मान्नुभयो कि के गर्नुभयो त दिदी?
अब हामी कहाँ यस्तै लुगा
नै मैले त मानिनँ।
ए उहाँको मस्जिदहरू जानु भएन साउ साउनीसँग?
नै तिनीहरूले रोजा त गर्थे, मैले खाना पकाइदिन्थेँ। अब जे जे भन्छन् तिनीहरूले त्यही त्यही आइटमको पकाइदिन्थेँ। र तिनीहरूले अब 7 बजे बेलुका 7 बजेको रोजा खोल्थे, अनि जे खाए पनि हुन्थ्यो रोजा खोलेपछि त। एक महिनासम्म रोजा बस्थे, महिनाभरि। त्यहाँपछि त बस्नु पर्दैन। अहिले त वहाँ जाडो छ, पर्दैन, गर्मी महिनामा पर्छ।
दिदी अनि घरबाट बाहिर निस्किँदा मात्रै लाउने कि भित्र बस्दा नि त्यो कपडा कपाल छोपेर बस्न पर्ने के हुन्छ?
घरै बस्दा नि कपडा हो यस्तै गरेर बस्ने हो। घरै बस्दा पनि बाहिर गए पनि घर बस्दा नि यस्तै।
साउनीले पनि त्यस्तै गर्थिन्?
साउनीले त उसको घर हो, खुल्लै राख।
लिएर आउनु त, यता लाउनु।
साउनीले त उसको घर हो, खुल्लै बस्छिन्, कसले के भन्छ। हामीलाई त कुन्नि किन ढोप्न लगाइदिनु रहेछन्, खोल्नै नदिने रहेछन् कपाल। म पनि टोइलेटमा गएर कपाल कोर्थेँ र उतै नुहाउँथेँ, उता कपाल कोरेर निक्लिन्थेँ बाहिर।
कपाल नै टोइलेटमा कोर्नु पर्ने?
त्यहाँ बाहिर कोर्नु छ नि त्यहाँ।
ओहो।
अनि छोरीहरूले नि के गर्थे, छोपेरै सुत्थे?
नै उनीहरूको घर हो, उनीहरूले खुल्लै सोध्थे। बाहिर स्कुल जाँदा गर्दा त काले कपडा लाएर यस्तो गरेर जान्थे, घर आउँदा त खोल्थे, तिनीहरू प्यान्ट टी सर्टमा बस्थे। घर त केही हुन्न त्यो बाहिर जाँदा।
कति वर्ष कटेका छोरी मान्छेले छोप्न पर्दो रहेछ?
उहाँ 13-14 वर्षको भयो भने छोप्न पर्दो रहेछ, 11-12 वर्षकोले पर्दैन।
धेरै सोझी हुनुहुन्छ दिदी होइन? के लाग्यो तपाईँलाई
एकदमै इमान्दार राम्रो मान्छे होइन।
उहाँको के कुराले हजुरलाई हुन्छ नि चस्स छुने कुरा के लाग्यो उहाँको?
उहाँको मेन त दुःखै हो होइन, एकदमै दुःख गरेर आफ्नो घरबाट बाहिर गएर चाहिँ अब हाम्रो कल्चरमा चाहिँ अहिले त अब बुहारी छोरी होइन श्रीमान श्रीमती सबै जाने सिस्टम छ विदेशमा। अब पहिला पहिला उहाँहरूको पालामा त छोरा मान्छे धेरै जानुहुन्थ्यो छोरी मान्छेभन्दा होइन।
कम जान्थ्यो,
तपाईँको पालामा छोरी मान्छे त कमै हो नि त जाने, अहिले चाहिँ बेसी हो।
कमै जान्थे।
अनि त्यति बेला उहाँ 16 वर्ष अगाडि विदेशको ठाउँमा चाहिँ उहाँ यसरी होइन यति सिम्पल सिधा मान्छे इमान्दार मान्छे बिचरा 16 वर्ष बसेर आउनुभएको एकदमै छोयो।
उता सार्नु पऱ्यो दिदीलाई। अझै ठाडो बस्नु।
भनेपछि उहाँ चाहिँ यहाँबाट हिँडेपछि चाहिँ हजुरले नानी एक महिनाको छोडेर जाँदाखेरि त्यहाँदेखि एकैचोटि 16 वर्षपछि आउनुभयो।
16 वर्ष 1 सालको छोरा मेरो, म जाँदाखेरि मेरो छोरा 9 सालको थियो, करुणा 5 सालकी थिए, सानो नानी 1 सालको थिए जाँदाखेरि।
भनेपछि उहाँ जानुभएपछि त अनि त्यो डायरी हराएदेखि त उहाँ अत्तोपत्तो भएन।
अहिले आउँदाखेरि त छोराछोरी नचिन्ने भएको, ठुल्ठुलै भएका, छोराले बिहा गरेको।
अनि हजुरलाई त्यो 2-3 वर्ष हुँदाखेरि नै नेपाल आउँ जस्तो लागेन त हजुरलाई?
आयो कहाँ भिसा, पहिलेको भिसामा आउन पाइन्छ न, पहिलेको भिसा नि गराएँ, कागजपत्र नि गराएँ, त्यही बेलामा कोरोना आयो।
ए कोरोना कोरोना
कोरोना
त्यहाँपछि आउनै पाइएन।
ए
त्यहाँपछि फेरि बिमार भयो 4-5 महिनासम्म। त्यहाँ फेरि अहिले त म आफै
के को बिरामी हुनुभयो दिदी?
म सुक्खर भएर
सुगर भयो है।
सुक्खर भएर बिमार भएर अनि उहीँबाट दबाई लिएर खाएर त्यो सन्चो भयो।
त्यो त मान्छे अब यताउता भए पनि त अब 2 वर्ष गएपछि त अब कन्ट्याक्ट नम्बर नभएपछि त घर त आउनु मन लाग्छ नि होइन आफ्नो घर
आउनु मन त लाग्यो।
16 वर्ष त धेरै
सबैले आश मारेका घरमा होइन।
त्यही त
अब थोरै दिलीप दाई, उहाँको श्रीमान कति इमान्दार हुनुहुन्छ हेर्नु, कति सोझो हुनुहुन्छ उहाँ पनि।
सबैले आशै मारेको थियो कि अब यत्र साल भयो, अब मान्छे त कसैले भन्थ्यो 12-13 वर्षसम्म आउँछन् कि भने त्यो पनि एउटा मन बुझाइयो। त्यहाँ गर्दा गर्दै अब त खोजी चाहिँ म गर्थेँ।
हो नि।
एउटा मिडिया हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेको, तपाईँ यहीँ आउनुपर्छ, फोटोसोटो नम्बर लिएर आउनुपर्छ भन्नुभयो र फेरि मेरो क्षमता नि भएन कि बच्चाहरू सानसाना, अब पढाइ खर्च पुरा गर्ने हो कि खुवाउने हो कि, अब ऋण पनि थियो हल्का फुल्का ऋण पनि तिर्न रहेको, त्यसले गर्दा 8-10 हजार जुटाउन त गाह्रो पर्छ। अब पैसा कमा कमा सबै खर्च भइहाल्छ, कहाँबाट जुट्छ र भनेर अब त्यस्तै त्यस्तै भएर अब के गर्ने, अहिले त आफै अब सबैले मद्दत पनि एउटा हिसाबले गर्नुभयो भनौँ न। अब एउटा मिटिङ साउदीबाट आयो, तपाईँहरूले पनि मद्दत गर्नुभयो, अब धेरै खुसी लाग्यो। अहिले त अब पहिला जस्तो अहिले छैन। अब अहिले त अब उसले अब ऋण पनि त्यो हल्का पैसा अब आधा ल्याएको थियो के अरे, तिनवटा गराएको खेत किनेको छ, घर बनाएको छ, तिनवटा 3 कोठा के 4 कोठा, 4 कोठाको अरे कि 4 कोल्ला ल्याएको छ।
3 कट्ठा छ डुरो, चारवटा कसले छ।
अब त्यतिमा पैसा भ्याइयो, घर बनाउनु पऱ्यो, अलिअलि ऋण थियो त्यो भ्याइयो, घर बनाएछ, प्लास्टर छ, अब सबै बाँकी छ। अब ऋण अब पैसा भयो त्यो गर्ने हो, अब भोलि पछि पछि कमाउँदै गर्नु पर्ला नि। अब जाँदैछ कि जान्छु भनेर अब फेरि पैसा पनि छोडेर आएको छु कि गएर पठाउँछु भन्छ कि। अब साहु इमान्दारी भए त पठाउला के अरे, अब इमान्दारी भएर त पठाएको के अरे, अरू बाँकी पैसा अब भगवान् जानु न के भनौँ हामीले होइन।
होइन, मैले चाहिँ भनेको नपठाइदियो भनेर, पुरै नपठाइदियो खर्च हुन्छ, आधी पठाइदियो म आएपछि पठाइदिउँला भनेको।
अब कराउने कुरो पनि भएन।
ए अब अरू पैसा अझै आधी पैसा छ?
छ हुन्छ, म गएँ भने घर बनाउन पठाउने हो।
ए अहिले भनेपछि 30 लाख चाहन्छु नि।
यहाँ ल्याएपछि पुरै भ्याइन्छ, पैसाको ऊ हो, आज छ भोलि छैन, भ्याइहाल्छ।
अब क्या पता अब तपाईँको के हुन्छ भने होइन, अरबी हो, अब त्यति पठाए पुग्छ, अब छैन भइयो भने नि त भयो कुरो होइन, के लाग्छ र। न यो सिधा मान्छे न पढेको होइन होइन, एउटा कुरा हुन्छ नि त सर होइन र।
भन्दैन त नि सिधा छन्, साउ साउनी सिधा छन्।
त्यो
राम्रो छन्।
दयान तपाईँलाई त एकदम भाइरल कमलाको श्रीमान भनेर चिन्छन् होला त सबैले।
चिन्छन् सर, बुटोलतिर गए पनि, अब जता गए पनि तपाईँलाई त मैले युट्युबमा देख्थेँ भन्छन् जम्मैलाई, यसलाई पनि मलाई पनि।
सिधा नभए म यहाँ आएर फोन नम्बरको भरमा यहाँ आएर थोरै पैसा पठाउँथ्यो, न आमातिरको न बाउतिरको। आएपछि पैसा पठाइदिनु भने नि उसैको हक लाग्थ्यो, फोन नम्बर मेटाइदिए पनि उसैको हक लाग्थ्यो। म यहाँ आएर के गर्थेँ र, इमान्दारी भएर त पैसा पठाइदियो।
तपाईँलाई नि सबले चिन्ने भाइरल बन्नुभयो है?
सबैले चिन्छन् अचेल त बसमा हिँड्दा पनि।
हो र? के रहेछ है अहिले त चलन। पहिला त्यही सोझी हुनुहुन्थ्यो, बोल्न जान्नुहुन्थेन, कमला कमला भन्छन्।
त्यही बुटोलहरू हिँड्दाखेरि सबैले चिन्छन्। तपाईँ यिनीहरू 16 वर्षसम्म साउदी बसेर आएको भन्छ बसमा नि।
अब त साउदीतिर त पनि चिन्छन् होला, बाहिर हिँड्न मिल्दैन है उहाँ त। नेपालीसँग कोहीसँग भेट हुन्न।
भेटेन नेपालीसित कोहीसित पनि भेट। त्यही साउसानसित गएर रातिमा जान्थेँ, बजार जानु पर्छ भने कपडा ल्याउन पर्छ भने साउसानसित रातिमा जान्थेँ। कहिले काहीँ यसो गरेर हेर्थेँ नेपाली भेटिन्छन् कि भनेर, देखिँदै देखिनँ थिएँ।
हो त नि है।
भनेपछि भाषा चाहिँ साउदी नै बोल्नुहुन्छ सबैले?
यहीँ आएर नि अरबी बोल्थे, नेपाली बोल्ने छैन थिए। बुझ्न त बुझ्ने, फर्काउन नजान्ने।
ल त्यसो भने आज अरबी भाषामा माताजीसँग भेट भयो, म हजुरसँग भेटेर धेरै खुसी लाग्यो भन्नु पऱ्यो भने के भन्नुपर्छ भन्नु त साउदीको भाषामा अरबीमा?
अरबीमा आना बी रो आन्टी बी इलेस कोयस।
ए अरबी भाषा हामीले त के बुझ्ने होइन।
यानि म जान्छु, तपाईँ राम्रोसित बस्नु होला।
नबुझे नि धन्यवाद, धेरै धेरै
ए ल मलाई धेरै आशीर्वाद दिनु होला भन्नु त के हो त्यो भने कसरी भन्ने हो?
धन्यवाद।
मलाई आशीर्वाद दिनु भनेको,
मलाई धेरै आशीर्वाद दिनु माताजी भन्नु त।
मलाई धेरै आशीर्वाद दिनु माताजी भने अरबीबाट आन्टी बी रो आन्टी बी धेरै मसुता।
अरबीमा।
नजय होस्, धेरै धेरै प्रगति होस्, धेरै राम्रो होस् हजुरलाई है।
ए ल
नेपालीबाट फर्काइदिई नबुझे पनि
नेपाली भन्दा अझ अरबी राम्रो बोल्नु हुँदो रहेछ हजुरले त।
अरबी त है कस्तो खतरा बोल्नुहुन्छ दिदी।
16 वर्ष भने धेरै हो नि होइन,
16 वर्ष यहाँ हो त।
हो त नि,
एकदम धेरै।
घरमा त कुरा गर्दा गर्दै अरबीतिर लान्छ अनि हाँस्छन् मान्छे।
हो त नि,
यस्तो कस अचम्मको भगवान्को लीला। आज यही खुसीको दिन, सुखद दिन आउनलाई पनि भगवान्ले चाहिँ अब छल्नु
हो नि।
मेरो छोरीले नि सुपा देउरालीको भकाल गरेको थिएँ।
भयो रहेछ उहाँलाई।
अब हामीले हाम्रो स्थिति त्यस्तै भयो, जान सकेन। हामीले माताजीलाई सुपा देउराली त तल के अरे हो त्यहीँ गएर क्षमा मागेर अहिलेको साल त्यस्तै भयो, मेरो छोरीलाई माफ गरिदिनु होला, म अर्को साल उहीँ सुपा देउराली आएर बोका चढाउँछु भनेर त्यही सानोमा गएर आयौँ।
पिपिरा।
अब अर्को साल म विदेश गएर आएँ भने माथि गएर राम्रै भकाल गर्ने।
पछि जाने हुन्छ, त्यसरी जाँदा पनि हुन्छ। हजुर गएर 4-5 वर्ष बस्नुहुन्छ भने गएर बसेर फर्किँदा अनि नेपाल आएको बेलामा जानु होला, त्यसरी जानु होला।
जाने भनेको।
हस्, छुट्यौँ अहिले यो भिडियोबाट हामी सबैजना बिदा हुन्छौँ।
हजुर।
सबैलाई नमस्कार, धन्यवाद।
नमस्कार।